हे परमेश्वर, तपाईं महान चिकित्सक हुनुहुन्छ। यस प्रार्थनामा हामी सबै बिमारी दाजुभाइ दिदीबहिनीहरूको लागि तपाईंको चंगाई, शान्ति र बलको याचना गर्दछौँ। प्रभु येशू ख्रीष्टको नाउँमा हरेक रोग, पीडा र कमजोरी हटाइदिनुहोस्। बिमारी भएकाहरूलाई नयाँ आशा, विश्वास र सम्पूर्ण स्वास्थ्य प्रदान गर्नुहोस्। यशैया 53:5ले यसरी भन्दछ, उहाँका चोटहरूले हामी निको भएका छौँ। त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिमारीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरोधमा पाप गरेको छु। मेरा शत्रुहरू दोष साथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। जब मलाई कोही हेर्न आउँछ, त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरोधमा कानेखुसी गर्छन्। मेरो विरोधमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्, त्यसलाई घातक रोगले पक्रिएको छ, त्यो जहाँ पस्रिएको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परममित्र समेत जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरोधमा लात उठाएको छ। तर हे परमप्रभु, म माथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूँ। म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु म माथि विजयी हुन सक्दैन। मेरो सत्यनिष्ठमा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इजरायलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन, आमेन, आमेन।